ग्रेटर नेपालको लागि निस्क्यौँ त बालेनजीको अगाडि म निस्किन्छु नेपाल त। मैले भनेको छु त, लिपिलेक लिम्पियाधुरा कालापानी हाम्रो हो
त्यताको दिउँ यताको लिउँ पनि भन्नुहुन्छ कहिलेकाहीँ।
होइन। मैले के भने गिभ एन्ड टेक गरौँ न, उता जाने बाटो ल्याउँ, उनलाई पनि बाटो दिउँ, त्यो त हुन्छ त। गिभ एन्ड टेक हुन्छ नि, नमिलेको ठाउँमा मिलाउनु त पाइन्छ होला नि त। बङ्गलादेश र भारतको मिल्यो त, तपाईँकोमा परेको तपाईँ राख्नुहोस्, हाम्रोमा परेको हामी राख्छौँ, गिभ एन्ड टेक गरौँ भनेर त मैले उहिले भनेको त होइन। नयाँ पार्टी होइन, नयाँ पार्टी अभियान जे चलाएर भए पनि यो व्यवस्था फ्याँकौँ ल त। हामीले मिचेको जग्गा हामीले छुट्याइदिउँ, उनीहरूले मिचेको जग्गा तानौँ नि त, तालौँ न त त्यो कुरा। ल हामीले मिचेको रहेछ बालेनजी, काका मिचेको उनीहरूलाई छोडिदिउँ, हो कि होइन? छोडिदिउँ, उनीहरूले मिचेको पनि हामीलाई फिर्ताउनेमा लागौँ न त,
हो, त्यही पहल त प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ
गरौँ न त। गर्ने कुरामा त हामी पनि साथ दिन्छौँ नि त।
भन्नेले त केसम्म भन्यो भने यो कुटनीतिक चाल हो, अब भारतको नि मिचेको छ नेपालको नि मिचेको छ, अब बहस सुरु गरौँ, त्यहाँबाट सुरु गर्ने भनेर चाहिँ यो भनाइ ठिक छ भनेर यो प्रधानमन्त्रीको बोली।
कुन कुटनीति? त्यसो भए कुटनीतिक चाल हो भने हिजो आएर प्रवक्ताले फेरि त्यो बोलेकै होइन चाहिँ किन भन त, किन भन्नु? हेर्नुहोस् कि मकेको लुगा नि यता टालो यता सिलायो यता टालो च्यातिन्छ यता। एउटा कुरो झुट बोल सत्य बोल, झुट बोल्दाखेरि नि टाल्दा टाल्दै अरुणा लामाको गीत जस्तो भयो यो कुरो। अरुणा लामाको गीत छ नि, पोहोर साल यता सिलायो यसपालि यता उद्रियो, यसपालि यता सिउछु, अर्को साल उता उद्रिन्छ भने जस्तो नि होइन। यो अरुणा लामाको गीत जस्तो भएको छ।
जस्तो अहिले राष्ट्रसभा सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ, खास गरी यो सिमानाको मुद्दा चाहिँ जोडतोडले उठाउनुहुन्छ भन्ने अपेक्षा जनताले राखेका छन्, तपाईँलाई के लाग्छ?
त्यहाँको कुरा मैले बुझिसकेँ। उहाँलाई स्वागत गरेँ, मजाले स्वागतमा भुलिनु भयो। उहाँले त्यो कुरा उठाउने हैसियतै छैन। तपाईँले कस्तो मोदीको अगाडि गएर, मोदीको अगाडि गएर, अमित शाहको अगाडि गएर तपाईँको बोल्न सक्छन्?
सक्नुहुन्न?
कस्तो खालको कुरा गरेको?
सक्दैनन्।
कुन चाहिँ बोल्न सक्छ?
टेलिभिजनमा उहाँले ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो।
टेलिभिजनमा बोले जस्तो उफ्रिन यहाँ जस्तो छ त्यहाँ च्यानलै पहिल्यै स्वागत गरेर राम्रै रणभुल्ल बनाएर चाहिँ नि लट्ठ बनाएर लगाएपछि त्यहाँ गएर बोल्न सक्छ। म एउटा कुरो भनिदिउँ, त्यहाँको सत्य कुरा भनिदिन्छु, त्यहाँको एनएसएको चिफले यहाँ फोन गरेर राजीनामा देऊ भन्यो भने नि पुलिसको चिफलाई, आर्मीको चिफलाई नि कति घन्टाभित्रमा दिनुपर्छ भनेर भन्छन्। यति कुरो बुझ्नु न, यति कुरो
जस्तो एउटा अन्तिम प्रश्न नि, यो सिमानाको मुद्दा उठाउने एउटा होइन बलियो आवाज बोल्ने कोही छैन त?
हामीले बोलेको छ त। हामीले खाएका छैनौँ, हामीलाई आश छैन, हामी नेपालीको कुरो बोलेर हिँडेका छौँ, हामीले उठाएका छौँ त।
यो कहिलेकाहीँ फेरि तपाईँ पनि
लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो, मैले भनेको छु त, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो
त्यताको दिउँ यताको लिउँ पनि भन्नुहुन्छ कहिलेकाहीँ।
होइन। मैले के भने गिभ एन्ड टेक गरौँ न, उता जाने बाटो ल्याउँ, उनलाई पनि बाटो दिउँ, त्यो त हुन्छ त होइन। नयाँ पार्टी होइन, नयाँ पार्टी अभियान जे चलाएर भए पनि यो व्यवस्था फ्याँकौँ, राष्ट्रवादी शक्ति जति एक ठाउँमा आउँ त्यसको नेतृत्व गरेर अघि बढौँ भनेर हामीले पहल कदमी लिएको छ।
धवल शमशेर राणा र तपाईँ चाहिँ नयाँ पार्टी खोल्न लाग्नु भएको हो,
त्यसले गर्दाखेरि होइन धवल दाई आउनुहुन्छ, धवल दाई नआउने भन्ने कुरो छैन नि। राष्ट्र जोगाउने कुरामा तपाईँ हामी सबैजना एक ठाउँ आउँ भनेर भने हो
नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ?
होइन। नयाँ पार्टी होइन, नयाँ पार्टी अभियान जे चलाएर भए पनि यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थाले देश पनि रहँदैन, नेपाली नागरिक पनि नरहने भए होइन। मलाई बोलाएको थिएन, म गइनँ
बोलाउनु पर्छ र यस्तो कुरामा
होइन, म गइनँ। अब म गइनँ, अब अरू गएँ ठिक छ त, म जानैपर्छ भन्ने छैन। त्यहाँ
यो राज संस्थाको मुद्दाबाट पछाडि त तपाईँ फर्केको होइन नि,
कम्प्रोमाइज।
म फर्केको छैन होइन।
राजा चाहिँ चाहिन्छ,
मियो चढाइन्छ भने त हुँदो रहेछ नि त, दाइँ मियो मिनाको दाइँ भयो नि त। राजा त चाहियो चाहियो, अब राज संस्था छैन भने त यो नेपालै रहँदैन।
तर चाहियो भन्ने बित्तिकै फेरि कहाँ पाइयो त, त्यो पनि छ नि त।
त्यो ल्याउला न, सबैजना मिलेर ल्याउला न। हजुर बुवा आफै लाग्नु भएछ त अहिले, किन हातिएको?
छोराहरू चारतिर बाँडिनु भयो।
अब आन्दोलन चाहिँ के हुन्छ सर?
आन्दोलन आफै यो माहौल क्रिएट हुँदैछ त। माहौल हामीले गर्नै पर्दैन। तेलमा 10 रुपियाँ फेरि 15% बढ्दैछ तेल हो, सबै कुराको भाउ बढ्यो होइन। तेलमा भ्याट लाग्यो, स्कुलमा भ्याट लाग्यो, स्वास्थ्य मरेको लासमाथि भ्याट लाग्यो। अब यति कुरा पनि पुगेन तपाईँहरूलाई? अझै पुगेको छ कि छैन? अझै पुगै पुगेन हौ नेपाली जनता हो, पुगै पुगेन भन्नुहोस् त। पुलिसको तलब बढाइदिएछन्, 2000 बढाइदिएछ, यता 15,000 भन्दा बढीको लोड थपिदिएछ। अब पुलिसका भुइँमा खुट्टा छैनन्, तलब बढ्यो भनेर खुसी छन्। अनि घरमा जाँदा एउटा क्याडबरी किनेर खान दिन सक्दैन आफ्नो नातिलाई। त्यो होइन हैसियत, हामीले बुझेका छैनौँ। पशुपति खड्का, सन्तोष राजावादी, त्यो हामी जो जुन राज संस्था र हिन्दू राष्ट्र स्थापना होस्, सनातनीहरूको देश हो। मैले एउटा कुरो के भन्छु भने यो नेपालको भूगोल यस्तो छ नि, नेपालको भूगोलको गर्भभित्र बसेको हो सनातनीहरू, हिन्दू धर्म भनेको।
बौद्ध किराँत सहितको हिन्दू धर्म, हामी यसको लागि र राज संस्थाको लागि लागेको मान्छे हौँ। जबकि जाने जाने पश्चिमाहरूले यहाँ सिंहदरबार र सर्वोच्चमा आगो लाउँदैछ, हामीले जम्मै कुरो थाहा पाएको छ। हामी त यो आन्दोलनमा न सन्तोष राजावादी इन्भल्भ छ, न हाम्रो पशुपति खड्का इन्भल्भ छ, न हामी इन्भल्भ छौँ। हामी नभएको मान्छेलाई हाल्दाखेरि चित्त दुखेरै यो गलत भयो भनेर आएको। पशुपति खड्का, सन्तोष राजावादी दो हामी जो जुन राज संस्था र हिन्दू राष्ट्र स्थापना होस्, सनातनीहरूको देश हो। मैले एउटा कुरो के भन्छु भने यो नेपालको भूगोल यस्तो छ नि, नेपालको भूगोलको गर्भभित्र बसेको हो सनातनीहरू, हिन्दू धर्म भनेको बौद्ध किराँत सहितको हिन्दू धर्म। हामी यसको लागि र राज संस्थाको लागि लागेको मान्छे हौँ। जबकि जाने जाने पश्चिमाहरूले यहाँ सिंहदरबार र सर्वोच्चमा आगो लाउँदैछ, हामीले जम्मै कुरो थाहा पाएको छ। हामी त यो आन्दोलनमा न सन्तोष राजावादी इन्भल्भ छ, न हाम्रो पशुपति खड्का इन्भल्भ छ, न हामी इन्भल्भ छौँ। हामी नभएको मान्छेलाई हाल्दाखेरि चित्त दुखेरै यो गलत भयो भनेर आएको।
अब अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न छ मसित। तपाईँ र धवल शमशेर राणाको एकता हुँदैछ, पार्टी नयाँ बन्दैछ, तपाईँलाई वरिष्ठ नेताको प्रस्ताव आएको छ भनिन्छ, के हो खासमा?
म त अचम्म लागेको, सीमा कहाँ मिचियो भनेर जान्छ यार हाम्रो नेपाली पत्रकार, होइन प्रमाण जुटाउन, होइन भात खान्छन् कि के खान्छन् तिनीहरू?
प्रमाण जुटाउन सहयोग गर्न।
अब ग्रेटर नेपाल भनिसकेपछि अहिलेको यो सीमालाई हेर्न जरुरी त छैन पक्कै पनि।
हिजो एकछिन, हिजो बालेनजीले ग्रेटर नेपाल भनेर त्यत्रो बुझेको मान्छेले ग्रेटर नेपाल लगाएको नि, ग्रेटर नेपालको लागि निस्क्यौँ त बालेनजी, बालेनजीको अगाडि म निस्किन्छु नेपाल त त्यो दम हुनु पऱ्यो नि, त्यसै बोलिदिने।
अनि जस्तो भन्नेले त केसम्म भन्यो भने यो कुटनीतिक चाल हो, अब भारतको नि मिचेको छ, नेपालको नि मिचेको छ, अब बहस सुरु गरौँ, त्यहाँबाट सुरु गर्ने भनेर चाहिँ यो भनाइ ठिक छ भनेर यो प्रधानमन्त्रीको बोली।
कुन कुटनीति? त्यसो भए कुटनीतिक चाल हो भने हिजो आएर प्रवक्ताले फेरि त्यो बोलेकै होइन चाहिँ किन भन त, किन भन्नु? हेर्नुहोस् कि मकिएको लुगा नि यता टालो यता सिलायो यता टालो च्यातिन्छ, यता एउटा कुरो झुट बोल सत्य बोल, झुट बोल्दाखेरि नि टाल्दा टाल्दै अरुणा लामाको गीत जस्तो भयो यो कुरो। अरुणा लामाको गीत छ नि, पोहोर साल यता सिलायो यसपालि यता उद्रियो, यसपालि यता सिउछु, अर्को साल उता उद्रिन्छ भने जस्तो नि, होइन? यो अरुणा लामाको गीत जस्तो भएको छ।
जस्तो अहिले राष्ट्रपति सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ, खास गरी यो सिमानाको मुद्दा चाहिँ जोडतोडले उठाउनुहुन्छ भन्ने अपेक्षा जनताले राखेका छन्, तपाईँलाई के लाग्छ?
त्यहाँको कुरा मैले बुझिसकेँ। उहाँलाई स्वागत गरेँ, मजाले स्वागतमा भुलिनु भयो, उहाँले त्यो कुरा उठाउने हैसियतै छैन। तपाईँले कस्तो मोदीको अगाडि गएर, मोदीको अगाडि गएर, अमित शाहको अगाडि गएर तपाईँको बोल्न सक्छन्?
सक्नुहुन्न?
कस्तो खालको कुरा गरेको, कुन चाहिँ बोल्न सक्छ?
सक्दैनन्। टेलिभिजनमा उहाँले ग्रेटर नेपालको नक्सा देखाउनु भएको थियो।
टेलिभिजनमा बोले जस्तो उफ्रिन यहाँ जस्तो छ त्यहाँ च्यानलै पहिल्यै स्वागत गरेर राम्रै रणभुल्ल बनाएर चाहिँ नि लट्ठ बनाएर लगेपछि त्यहाँ गएर बोल्न सक्छन्। म एउटा कुरो भनिदिउँ, त्यहाँको सत्य कुरा भनिदिन्छु, त्यहाँको एनएसएको चिफले यहाँ फोन गरेर राजीनामा देऊ भन्यो भने नि पुलिसको चिफलाई, आर्मीको चिफलाई नि कति घन्टाभित्रमा दिनुपर्छ भनेर भन्छन्। यति कुरो बुझ्नु न।